हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू परान र अभिमन्यु च्याप्टर 1 ले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान र उता कामेश्वर चौरासिया, लक्ष्मी बरदेवा, गौमाया गुरुङ, किरण श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र अभिमन्यु च्याप्टर 1 यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। अभिमन्यु च्याप्टर 1 फिल्म सस्पेन्स र थ्रिलर जनरमा आधारित रहेको छ। यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने उता परान फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने अभिमन्यु च्याप्टर 1 ले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 देखि 35 लाखको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता परान फिल्मले भने लगभग 17 करोड 5 देखि 10 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, आजबाट परान फिल्मले बक्स अफिसमा 42 दिन पार गर्दैछ भने अभिमन्यु च्याप्टर 1 ले 8 दिन पार गर्दैछ। आजको दुईटै फिल्महरूको सोजहरूको बारेमा चर्चा गर्ने भने अभिमन्यु च्याप्टर 1 ले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 23वटा सोज पाएको छ भने परान फिल्मले 54वटा सोजहरू पाएको छ। अब यी सोजहरूमा दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी अभिमन्यु च्याप्टर 1 को एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज आठौँ दिन कस्तो छ, सोहरू धेरै कम छ, देख्न सक्नुहुन्छ। हेरौँ पाएको सोहरूमा कस्तो छ एडभान्स बुकिङ। लन्च सिनेमाजमा 11 बजेको सोमा ठिक छ, 20% हाराहारीको अकुपेन्सी छ, बढ्न सक्छ। बिएसआरमा पनि 11 बजेकोमा छ, 5-5% छ। चमोलीमा दिउँसो 3:30को छ, यहाँ पनि अलिअलि भइरहेछ, बढ्न सक्छ। लन्च सिनेमाजमा कालीमाटीमा कीर्तिपुरमा 5 बजेको सो छ, खाली छ। सिनेमा हलमा 12 बजेको सो छ, ठिकै छ, यहाँ फाटाफुट्टा भइरहेछ। इलाइटमा 11 बजेको सो छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ। लभिङ मलमा 4 बजेको सो छ दिउँसो, राम्रो भइरहेको रहेछ, यतिको छ 4 बजे, अहिले 30% हाराहारीको छ, यतिखेरसम्म अझै बढ्छ। सिने रोयलमा पनि राम्रै भइरहेको रहेछ, देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ 5 बजेको सोमा। रञ्जनामा 11:15को सो, यहाँ पनि 8-10% जस बुकिङ चाहिँ छ है, सो थोरै भए पनि बुकिङ चाहिँ छ, थोरै बुकिङ होस् तर छन चाहिँ छ है। पाथीभरामा खाली छ। बिग मुभिजमा 5 बजेको सो यहाँ पनि भइरहेको छ फाटाफुट्टा, यतिखेरसम्म बढ्न सक्छ। हिमाजमा खाली छ। इम्युनिटीमा नि 5:30को सो छ, यहाँ पनि भइरहेको छ अलिअलि। केएसआर मुभिज हो यो, यहाँ पनि भइरहेको छ, बेलुकाको सो यतिको भइरहेको छ, यतिखेरसम्म अझै बढ्न सक्छ। यहाँ पनि फाटाफुट्टा भइरहेको छ ओसिसमा। दाङमा 3 बजेको सो छ, खाली छ। शुभकामना हलमा 6 बजेको छ बेलुकाको है, एउटा भइरहेको रहेछ। यहाँ पनि 10:15को सो छ, यो खाली छ। सिटी सिनेमामा 1 बजेको सो छ, खाली छ है, ठिकै छ। अब एक एकवटा सो छ पाएको सोहरूमा, अब हेरौँ कतिको बढ्छ। अब दिउँसोको सोहरूमा इभिनिङमा पनि अलिअलि छ क्यारे एक दुईवटा सोहरू, तिनीहरूमा कतिको बढ्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने नै छौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ आज यो फिल्मको निम्ति। 42औँ दिन खाली छ उमा शुभकामनामा। दाङमा 12 बजेको सो छ,
खाली छ। ओसिसमा 1 बजेको सो रहेछ, खाली छ। केएसआर मुभिजमा 12 बजेको सो खाली छ। इम्युनिटीमा 11:30 को सो खाली छ। हिमाजमा दिउँसो 2:30 को सो खाली छ। यो फिल्मको पनि अब कम भइसकेको छ क्रेजहरू, अब पहिला जस्तो छैन। नयाँ नयाँ फिल्महरू आइसकेको छ। यतिखेर बलिउडको फिल्म धुरन्धरले खतरा कमाइ गरिरहेछ, नेपालमा पनि राम्रो कमाइ गरिरहेछ। यसै कारणले गर्दाखेरि नेपाली फिल्महरूलाई अलि असर परेको छ। एक त नयाँ नेपाली फिल्महरू त्यस्तो धमाल मचाउने हाइप भएको फिल्म पनि आएको छैन। यहाँ बिग मुभिजमा चाहिँ अलिअलि रहेछ 12 बजेको सोमा। इलाइटमा 2 बजेको सो फाटाफुट्टा भइरहेछ। सिभिल महलमा फाटाफुट्टा भइरहेछ 4 बजेको। कृतिपुरमा 11 बजेको खाली छ। एपेक्स महलमा 12:15 को सो छ, फाटाफुट्टा भइरहेछ। बिएसआर मुभिजमा 11:15 को खाली छ।
भक्तपुरमा 10:45 को छ, यहाँ डिल्डे छ, लगभग 10-15% अकुपेन्सी देखिया छ। 300 दिएको छ, 2 बजेको पनि फाटाफुट्टा भइरहेछ। सिटी स्क्वायरमा 12:30 को सो छ, फाटाफुट्टा भइरहेछ। डिम्याक्समा 3:30 को सो खाली छ। एफक्युबमा 11:30 को सो छ, यहाँ पनि डिल्डे छ, यहाँ पनि 15-20% अकुपेन्सी देखिया छ अहिले। आइएनआईमा 2:15 को सो छ, खाली छ। सिजी मलमा 3:15 को सो छ, यहाँ अलिअलि भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। विश्वज्योतिलाई अलिक टाइम लियो, छोडिदिउँ त्यसलाई। आइएनआई बुटोलमा, यो आइएनआईको बुटोलमा यो आइएनआईको सोजहरू ओपनै हुन गाह्रो हुन्छ भने नि छोडिदिउँ त्यसलाई पनि। यो एनबी सेन्टर आइएनआईकै हो यो पनि, ए ओपनै हुँदैन यिनीहरू, साह्रै टाइम लिन्छ। जलमा 12 बजेको सो होइन, कुनै पनि ओपन हुँदैन क्या भने त झन् ओपन भयो चाहिँ। यहाँ भइरहेछ अलिअलि। सिनेफ्लिक्स 3:30 को सो छ, खाली छ। छाया सेन्टर 3 बजेको सो छ, फाटाफुट्टा छ। ट्रेड मलमा पनि 12 बजेको सो खाली छ। सिके सिनेमाजमा 2:15 को सो छ, फाटाफुट्टा छ। बागेश्वरीमा 11 बजेको सो छ, खाली छ। जनज्योतिमा 3:30 को सो हो, यो पहिलो सो नै खाली छ। बुटवलमा 11:45 को सो छ बिहानको, लगभग अलिअलि भइरहेछ। यहाँ पनि 12 बजेको सो छ, यो पनि खाली छ। यहाँ पनि 1:50 को सो छ, वान स्टपमा फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। कमल विनायकमा 11 बजेको सो छ, खाली छ है। ठिकै छ, फाटाफुट्टा तरिकाले भइरहेछ। अब हेरौँ दिउँसो पाएको सोजमा, इभिनिङमा पाएको सोजहरूमा कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँहरूलाई बेलुका जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। अभिमन्यु च्याप्टर 1 ले प्रायः हलहरूमा एउटा एउटा मात्रै सोजहरू पाएको छ, जुन सोजहरूमा अलिअलि भए पनि एडभान्स बुकिङ भने चाहिँ भइरहेको छ। फिल्मको आज दिउँसभरिकै ओभरअल अकुपेन्सी हेर्ने हो लगभग त 20 देखि 25% पुग्ने सम्भावना देखिरहेको छ। र उता परान फिल्मको एडभान्स बुकिङ त्यति खासै देखिएको छैन। बिहान पाएको सोजहरूमा त लगभग त 5% हाराहारीको अकुपेन्सी देखिने देखिरहेको छ भने दिउँसोको सोजहरूमा 10% भन्दा माथि र इभिनिङ नाइटसम्म लगभग त 15 देखि 20% अकुपेन्सी देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 42औं दिन परान फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता अभिमन्यु च्याप्टर 1 ले पनि लगभग त 2 देखि 3 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। र अभिमन्यु च्याप्टर 1 फिल्म बक्स अफिसमा असफलताको बाटोतर्फ अगाडि बढिरहेको छ भने परान फिल्म बक्स अफिसमा 2082 को ब्लकबस्टर फिल्म बनिसकेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू अभिमन्यु च्याप्टर 1 र परान फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेर्नु भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपालीको अलग चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।